आज स्थानीय जय कम्प्लेक्स भवनमा इण्डियन एक्स सर्भिसेज लिग दार्जीलिङ युनिटको आयोजनामा युनिटको 28औं वार्षिक साधारण सभा सफलतापूर्वक सम्पन्न गरिएको छ। इण्डियन एक्स सर्भिसेज लिग दार्जीलिङ युनिटको अध्यक्ष क्याप्टेन प्रेमकुमार तामाङको अध्यक्षता, ग्रुप क्याप्टेन टीके सिंगा भीएसएम एण्ड बार सेक्रेटरी जिल्ला सैनिक बोर्ड दार्जीलिङको प्रमुख आतिथ्य साथै अन्य विभिन्न क्षेत्र सिलगढी, खर्साङ, कालेबुङ, कोलकाता आदिबाट आएका विशिष्ट अतिथिहरूको उपस्थितिमा उक्त कार्यक्रम सम्पन्न गरियो। कार्यक्रमको प्रथम चरणमा गायक सुरेश गुरुङले देशभक्ति गीत प्रस्तुत गरेपछि युनिटको प्रार्थना प्रस्तुत गरियो। यसको साथै आईइएसएलका जति पनि जीवन्त सदस्य अनि सदस्याहरू छन्, यसको साथै हालै जम्मु काश्मीरको आतंकवादीहरूको मुठभेडमा शहीद भएका दार्जीलिङ निवासी क्याप्टेन ब्रिजेश थापाका पिता कर्णेल भुवनेश थापालाई उक्त समारोहबीच स्मृति चिन्हद्वारा सम्मानित पनि गरियो। साथै दिवंगत शहीद अनि सदस्यहरूको निम्ति आत्मा शान्तिको निम्ति प्रार्थना पनि गरियो। यसै कार्यक्रममाथि जानकारी गराउँदै युनिटको तर्फबाट अध्यक्ष क्याप्टेन प्रेमकुमार तामाङ, सचिव सुबेदार मेजर एसबी राई अनि कोषाध्यक्ष सुबेदार मेजर पी छेत्रीद्वारा यस प्रकार जानकारी गराएका छन्।
धट्टा सरलाई पनि हामी हार्दिक स्वागत जनाउँदछौँ। मञ्चमा निम्ताउन चाहन्छौँ सचिव आइएसएल खप्रेलबाट आदरणीय सुबेदार बीबी छेत्रीज्यूलाई पनि हामी सादर आमन्त्रित गर्दछौँ मञ्चमा आइदिनु। यसरी नै मञ्चमा निम्ताउन चाहन्छौँ उपाध्यक्ष आइएसएल कालेबुङबाट सुबेदार बीके थापा सरलाई पनि हामी, बीके सुब्बा सरलाई पनि हामी हार्दिक स्वागत जनाउँदछौँ। यसरी नै हामी मञ्चमा निम्ताउन चाहन्छौँ चिफ म्यानेजर अभिनव थापाज्यूलाई पनि हामी मञ्चमा विशिष्ट अतिथिको निम्ति हार्दिक स्वागत जनाउँदछौँ। यहाँलाई हामी हार्दिक स्वागत गर्दछौँ। र यसरी नै सचिव आइएसएल खरसाङबाट नोर्देन शेर्पा सरलाई पनि हामी मञ्चमा आइदिन हुन हार्दिक निवेदन गर्दछौँ। हुन त हाम्रो यो मन ठुलो छ, जग्गा सानो छ र यदि तपाईँहरूले स्थान पाउनु भएन भने यहाँ अगाडि भिआइपीको चेयरहरू छ, तपाईँहरू अघि आएर पनि बसिदिन सक्नुहुन्छ। प्रमुख अतिथि को को हुनुहुन्थ्यो अनि आजको कार्यक्रममा के के भयो त्यति मात्रै भन्नु।
हाम्रो आजको प्रमुख अतिथि हुनुहुन्थ्यो ग्रुप क्याप्टेन तरुण कुमार सिंह साहब र भिएसएम अनि बार। हामीले सुरुदेखि नै हामी यो जमर्को कसेको थियो कि भविष्यमा हाम्रो इण्डियन एक्स सर्भिस लिग यो प्रत्येक राज्यमा सञ्चालित छ। हामी चाहन्छौँ कि अझै पनि हाम्रो इण्डियन एक्स सर्भिस लिगसित एउटा सङ्कलन भएर हामी एउटा परिवार भएर अगाडि बढौँ भन्ने हाम्रो यो धारणा थियो। आज हामीले धेरै टाढा टाढादेखि हामीले मान्छे बोलाएको थियो। त्यो मान्छे आज पहिरोले गर्दा, बाढले गर्दाखेरि उहाँ उपस्थित हुनु सक्नु भएन। कतिजना हामीलाई बिहान नै फोन गर्नुभयो, आज हामी यो ठुलो पानीले पर्दाखेरि हामी आज आउन सकेन भनेर उहाँले भन्नुभयो। त्यो हामीलाई एक्सेप्टेड छ, किन आजको मौसम यस्तो खालको मौसम छ कि मान्छेहरू घरदेखि बाहिर निस्किन साह्रो परेको थियो। र आज हाम्रो जनरल बिडी साहबलाई पनि हामीले कल गरेको थियो, हामीले इन्भिटेसन गर्न गएको थियो, हामी इन्भिटेसन दियौँ होला, तर उहाँ पनि आजको दिनमा आउन सकिन, के कारणले त्यो त हामी जान्दैनौँ। हामी चाहन्छौँ कि हाम्रो जति पनि इण्डियन एक्स सर्भिसको परिवार, आश्रित परिवार, विडो, वीरनारीहरूलाई पनि हामीले इन्भाइट गरेको थियो। आजको यो मौसमले गर्दाखेरि उहाँ चाहिँ आउनु सक्नु भएन।
तपाईँको शुभ नाम अनि डेजिग्नेसन।
मेरो शुभ नाम Captain Prem Kumar Tamang, President, Indian Ex Service League Darjeeling unit.
नमस्कार, म अनरेरी सुबेदार मेजर शेरबहादुर राई अनि मेरो देब्रेपट्टि हाम्रा अध्यक्ष क्याप्टन प्रेम कुमार तामाङ कम बमजन भन्नुहुन्छ उहाँले। अनि मेरो दाहिनेपट्टि हाम्रा सुबेदार मेजर प्रदीप कुमार छेत्री, उहाँ हाम्रा ट्रेजरर हुनुहुन्छ। र आज 28 सेप्टेम्बर हाम्रो आवास मतलब अमिट आवास मतलब एकदमै यो हाम्रो वार्षिक सभा सम्पन्न भयो सबैको उसले। अनि आज प्राकृतिक प्रकोपले गर्दा धेरै सदस्यहरूले यहाँ उपस्थिति दिन सक्नु भएन। अनि यो हाम्रो जति पनि निमन्त्रणा पाउनु भएर उहाँहरू आइदिनु भयो, जसमा कलकत्ताबाट उहाँको GS general secretary captain Samir Sen, सिलगढीबाट लेफ्टिनेन्ट कर्नल एम गफर जो उहाँ आइसिएलको प्रेसिडेन्ट कम पोलो क्लिनिकको आइसी हुनुहुन्छ, साथै उहाँको सङ्घ सुबेदार मेजर एमके दत्त सेक्रेटरी आउनु भएको थियो। प्लस हाम्रा कालिम्पोङबाट कर्नल कुन्जु छिरिङ शेर्पा उहाँ जिए कम आइसिएलको प्रेसिडेन्ट आइदिनु भएको थियो। उहाँको साथमा सुबेदार बीके लिम्बू भाइस प्रेसिडेन्ट आउनुभएको थियो भने खप्रेलबाट लेफ्टिनेन्ट कर्नल योगेन्द्र मुखिया सेना मेडल भाइस प्रेसिडेन्ट आउनुभएको थियो भने उहाँको सङ्घ सेक्रेटरी सुबेदार जीबी छेत्री साहब आउनुभएको थियो भने खरसाङबाट हवलदार पुरन थापा आउनुभएको थियो। अनि घुम जोरबङ्गला समष्टिबाट लेफ्टिनेन्ट कर्नल जेडी राई, जसको सुपुत्र मेजर जेनरल बिडी राई साहब उहाँको अनुपस्थित हुनुहुन्थ्यो उहाँको केही व्यस्तताको कारणले। साथै घुम जोरबङ्गलाबाट प्रेसिडेन्ट कम सेक्रेटरी आउनुभएको थियो। साथै हरेक प्रतिनिधि हाम्रा एरिया रिप्रेजेन्ट गर्दै आउनुभएको थियो। उहाँहरूको उपस्थितिमा हाम्रो यो आजको यस वार्षिक सभा पूर्ण रूपमा सञ्चालिका श्रीमती सबिता सङ्कालबाट एकदमै राम्रो भयो, असल भयो। उहाँलाई हाम्रो आयोजक टोलीबाट आन्तरिक धेरै धेरै बधाई। साथै यस दार्जिलिङको मुटु मानिने जय कम्प्लेक्सका यहाँ एफएनबीका म्यानेजर हिन्जु भुटिया लगायत उहाँको टिमले पूर्ण सहयोगमा हामी सफल हुन सक्यौँ। साथै यस सफलतामा हामीलाई अझ टेवा दिनुहुने आर्थिक सहयोग अहिले कलकत्ता क्याप्टन समीर सेन लगायत हाम्रा आज सचिव सहयोगी या हाम्रो सल्लाहकार मेजर टिबी सुब्बा साहब आउनु भएन, उहाँ अस्वस्थ हुनुभयो। उहाँको हामीले उहाँको स्वास्थ्यको लागि प्रार्थना गर्नेछौँ अवश्यै। साथै अरू अरू पनि हाम्रा ग्रान्ड एम्बेसडर लोकेश सुब्बा सिलगढीमा बस्नुहुन्छ, उहाँलाई हामी अनिल अम्बानी ए मुकेश अम्बानी भनेर चिन्न सकिन्छ। उहाँको युमा नर्सिङ होम, युमा होटल लगायत क्रिस्चियन होटल उहाँको यहाँ सञ्चालित छ। उहाँले प्रत्येक वर्ष नै आइएसएल दार्जिलिङ युनिटलाई आर्थिक सहयोग दिनुहुन्छ अनि मनोबल बढाएर हामीलाई सघाउनुहुन्छ र उहाँहरू सम्पूर्णमा हामी उहाँ जसले पनि सहयोग गर्नुभयो अनि यो सफल बनाउनुमा सहयोग गर्नुमा उहाँलाई मुरी मुरी आयोजक टोलीकोबाट दिन चाहन्छौँ। भन्छन् यस्तो कि लररम्म ज्यादा फलेको रुखमा ज्यादा ढुङ्गा पर्छ। सैपरि कतिपय हाम्रो म यहाँबाट आह्वान गर्नु चाहन्छु, जति पनि छुटेका अनि हामीसँग वैर भाव नराखिकन तपाईँहरू आउनुहोस्, तपाईँको आफ्नो सदस्यता दिनुहोस्, नियमित इयरली सदस्यता शुल्क दिएर हामीलाई अझ मनोबल बढाइदिनुहुन्छ भनेर म तपाईँलाई नम्र निवेदन गर्दछु। धन्यवाद। जय गोर्खा, जय हिन्द, जय भारत।